प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। यदि तपाईलाई कुनै पनि प्रकारको समस्या छ, कुनै पनि प्रकारको बाधा छ, यदि भूत प्रेत आदिका बाधाहरू छन्, शत्रुको बाधा छ, पैसा फसिएको छ, परिवारमा अशान्ति छ, घर परिवारमा अशान्ति छ, परिवारमा अशान्ति छ भनेदेखि आजको विशेष श्रृङ्खलामा मैले तपाईलाई महाशक्तिशाली टिप्स लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। 2082 साल भाद्र महिनाको 22 गते लाग्दैछ चन्द्रग्रहण। यो चन्द्रग्रहण धेरै देशहरूमा देखिनेछ, किनकि रातिको 9:57 प्रारम्भ भएर यो रातिको विशेष गरेर रातिको 1 बजेर यो समय कति बेला 26 मिनटमा चाहिँ समाप्त हुनेछ। भारत, अस्ट्रेलिया, युरोप, न्युजिल्यान्ड, पश्चिम अमेरिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, पूर्वी अमेरिका लगायत यी सहित सम्पूर्ण एसियन देशहरूमा देखिनेछ। र यो ग्रहणकालमा के गर्ने, के नगर्ने, के खाने, के नखाने सम्पूर्ण कुराहरू त मैले लिएर उपस्थित भइसकेको थिएँ। र आजको विशेष श्रृङ्खलामा मैले हजुरहरूको माझमा के लिएर आएको छु त नि भन्दाखेरि यो चन्द्रग्रहणको समयमा तपाईँले लौङबाट यी उपायहरू गर्नुभयो भने 100मा 100% तपाईँको भाग्य चम्कनेछ, तपाईँले सोचेका कार्यहरू पूर्ण भएर जानेछन्, धन सम्पत्तिको वृद्धि हुनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। कई अत्यन्त शक्तिशाली टिप्सहरू मैले लिएर आज हजुरहरूको माझमा उपस्थित भएको छु। 2082 साल भाद्र महिना यही 22 गते लाग्दैछ महाभयङ्कर चन्द्रग्रहण। र यदि तपाईँको लागि यो दिनमा हिन्दू परम्परा सांस्कृतिक अनुसार यदि तपाईँलाई विश्वास लाग्छ भने यी उपायहरू अपनाउनुहोस्, तपाईँको जस्तो सुकै समस्या पनि पूर्ण हुन्छ। हामीले लौङलाई हिन्दू परम्परा अनुसार हाम्रो मसला आदि पूजापाठहरूमा कई चिजमा यसलाई प्रयोग गरिन्छ। लौङलाई निकै पवित्र र चमत्कारी मानिन्छ। तन्त्र मन्त्रसँग सम्बन्धित पनि यसलाई प्रयोग गरिन्छ भनेदेखि हामीले खानाको स्वाद बढाउनका लागि मात्र नभई धेरै समस्याको हरण गर्नका लागि हामीले लौङको प्रयोग गर्ने गर्छौँ। लौङले धेरै नकारात्मक ऊर्जाहरू पनि हटाउँछ र साथमा देवी लक्ष्मीलाई प्रसन्न बनाउने भगवान विष्णुको कृपा र आशीर्वाद पनि प्राप्ति हुने गर्छ। र यदि तपाईँको जीवनमा जस्तोसुकै समस्या किन नहोस्, हर समस्याको समाधान गर्नको लागि आज म तपाईँलाई यो विधिहरू लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। यदि महालक्ष्मीको कृपा चाहनुहुन्छ भने यो चन्द्रग्रहणको दिनमा हजुरहरूले देवी लक्ष्मीको लागि तपाईँले एउटा रातो कपडामा 21वटा लौङ र गोमती चक्र यो दिनमा राखेर बिहानको समयमा ग्रहण र तपाईँको लागि यो सूतक लागू नहुँदै देवी लक्ष्मीको पूजा आदि गरेर लौङ चढाउनु, किनकि पूर्णिमाको तिथि छ यो दिनमा। अनि एउटा कमलको फुल या तपाईँले गुलाबको फुलको सहित राखेर आदि ताजा गुलाबका फुलहरू ल्याएर देवी माता लक्ष्मीलाई चढाएर एउटा रातो कपडामा राख्नुहुन्छ, दुई कोपिलाहरू त्यसमा चढाउनुहुन्छ लौङसँग सम्बन्धित यो उपायले। अनि लक्ष्मीलाई चढाएर त्यसपछि चाहिँ तपाईँले चाहिँ यो पैसासँग सम्बन्धितको लागि यदि प्रे गर्नुहुन्छ भनेदेखि र त्यो भोलिपल्ट तपाईँले नुहाइधुवाई स्नान आदि लक्ष्मीको पूजा गरेर यदि आफ्नो तिजोरीमा पर्समा राख्नुहुन्छ भने तपाईँको जीवनमा अरबौँ रुपियाँ आफै लक्ष्मीले प्रदान गर्नुहुनेछ, धन सम्पत्तिको वृद्धि हुनेछ भने आफ्नो घरबाट यदि नकारात्मक ऊर्जाहरू छ, तपाईँलाई भूत प्रेतको बाधा छ, घरमा अशान्ति छ, घरमा शान्ति छैन भने ल्वाङले तपाईँलाई चाहिँ यो दिनमा चाहिँ तपाईँले कमसे कम 100वटा 8वटा लौङ अनि कपुर अनि एउटा माटोको भाँडोमा 5वटा लौङ या राखेर या 108वटा लौङ राख्नुहोला। अनि तपाईँले चाहिँ थोरै यसमा जायफल अनि हिङ राखिदिनु होला र तपाईँले 3वटा कपुर राखिदिनु होला र केही ठुलो इलायचीहरू जुन पाउँछ कालो इलायचीहरू त्यसलाई लिएर विशेष गरेर तपाईँले घरमा धुवाइदिनु होला। र बिहान र बेलुका त्यसको जुन ज्वाला जुन धुवा घरभरि फैलिन्छ यसले सम्पूर्ण नकारात्मक ऊर्जाहरू समाप्त हुनेछ। घरमा ऊर्जा सकारात्मक ऊर्जाहरूको वृद्धि हुनेछ भने घरमा शान्ति, धनको वृद्धि, परिवारमा एकदम सफलता, टाउको दुख्ने आदि समस्याहरू, भूत प्रेत ऐठन हुने कार्यहरू पनि समाप्त भएर जान्छन्। घरमा चाहिँ यदि तपाईँको आर्थिक अवस्था बलियो छैन, पैसामा समस्या छ भने लौङले पनि तपाईँको लागि यो विशेष गरेर ग्रहणको दिनमा तपाईँले पूर्णिमाको तिथि रहेको छ, यो दिन पूर्णिमाको दिनमा ग्रहण लाग्दैछ। बिहानै सूतककाल सुरुवात नहुँदै तपाईँले चाहिँ यो लौङलाई चाहिँ 108 पटक ओम श्रीम श्रीम लक्ष्मीको मन्त्रको जप गरेर त्यो लौङलाई चाहिँ तपाईँले एउटा रातो कपडामा बेरेर लक्ष्मी माताको चरणमा राखेर भोलिपल्ट तपाईँले त्यो लौङलाई चाहिँ पर्समा राख्नुभयो भने तपाईँको जीवन्तरभरि पैसै पैसाको प्राप्ति हुनेछ। कुनै पनि जीवनमा दुःख हुने छैन, कष्टहरू भोग्नुपर्ने छैन। यस्तै गरी तपाईँको यो दिनमा 2वटा तेजपत्ता, 5वटा लौङ विशेष गरेर तपाईँले घरमा जलाउनु भयो भने पनि, दोकानमा जलाउनु भयो भने पनि यो ग्रहणकालमा र भोलिपल्ट बिहानको समयमा थोरै नुन लगाएर पोचा लगाउनुहुन्छ भने सम्पूर्ण नकारात्मक ऊर्जा हरेर धन सम्पत्तिको वृद्धि हुनेछ। देवी लक्ष्मीलाई 5वटा कौडीहरू चढाउनुहोला र माता लक्ष्मीलाई लौङ चढाइदिनु होला। त्यो लौङ र कपडालाई, लौङ र त्यो जुन कौडी छ त्यो चाहिँ एउटा रातो कपडामा बाँधेर पोको पारेर तिजोरी गरगहना राख्ने ठाउँमा राख्नुभयो भने नि हजुरहरूलाई जीवनमा कहिल्यै पैसाको कमी हुने छैन, परिवारमा सुख शान्ति समृद्धिहरू आउनेछ। र यो लौङको उपाय महाशक्तिशाली उपाय हो जसले गर्दाखेरि राहु केतुको दोषहरू पनि हटाउँछ। यो दिनमा तपाईँले घरबाट जस्तै अब कुनै बाहिर निस्कँदै जाँदै हुनुहुन्छ भने दुईवटा लौङ मुखमा राखेर तपाईँ जानुभयो भने सम्पूर्ण कामहरू सफल हुनेछन् र ताजगी पनि यसले दिन्छ। 40 दिनसम्म शिवलिङ्गमा लगातार लौङ चढाउने व्यक्तिले सम्पूर्ण दुष्ट शक्तिबाट उसको मुक्ति हुन्छ। र विशेष गरेर देवी लक्ष्मीलाई गुलाबको फुल दुईवटा लौङ यदि चढायो भने जीवनमा र पाँचवटा कौठीहरू चढाएर घर कार्यालयमा यदि तिजोरीमा राख्यो भने व्यापारमा व्यवसायमा अत्याधिक सुफल प्राप्ति हुन्छ। यसबाहेक मङ्गलबारको अब अर्को दिन तपाईँको लागि ग्रहणपछिको समयमा तपाईँले चाहिँ पाँचवटा लौङ अनि हनुमानजीलाई दियो बाल्दाखेरि राखिदिनु भयो र आरती गर्नुभयो भने यो 21 दिनसम्म गर्नुभयो भने हजुरका जीवनमा अपार रूपमा सफलतै सफलता प्राप्ति गर्नुहुनेछ। सम्पूर्ण बाधाहरू हट्नेछन्, ऋणबाट मुक्ति पाउनुहुनेछ, शत्रुबाट मुक्ति प्राप्त गर्नुहुनेछ, महालक्ष्मीको कृपा प्राप्ति हुनेछ। व्यापार व्यवसायमा तपाईँको लागि विधिपूर्वक यदि गौमती चक्र र यदि लौङ राखेर त्यसलाई चाहिँ हातमा लिएर काली माताको मन्त्र 54 पटक जप गर्नुभयो भने तपाईँको व्यापार व्यवसाय चम्कन थाल्छ, हर प्रकारका समस्याहरू हटेर जान्छन्। लौङमा बेसरी शक्तिशाली टिप्सहरू मैले आज तपाईँलाई बताएको छु। यो लौङ चाहिँ तपाईँले पैसा ऋण काटेर भए पनि यो लौङलाई चाहिँ तपाईँले प्रयोग गर्नुहोला, किनकि घरमा भएको नकारात्मक ऊर्जाहरू हट्छ। लौङसँग सम्बन्धित यो उपायले पैसाको समस्या हट्छ, प्रेत बाधाहरू हट्छन्, जागिर पेसामा समस्याहरू हटेर जान्छ र तपाईँले यो लौङलाई पर्समा पनि राख्न सक्नुहुन्छ। जीवनमा छोरा छोरी नाति पनातिका लागि पनि खुसी मिल्छ यो लौङ यदि गर्नाले जीवनमा हर प्रकारको समस्याहरूबाट मुक्ति पाउनुहुनेछ भनेर विशेष गरेर बताइएको छ। यो भिडियो तपाईँले जति सक्नुहुन्छ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला, किनकि यो लौङको उपायले गर्नाले हर प्रकारका समस्याहरू र मुक्ति पाउनुहुनेछ। किन भन्दाखेरि यो यति बेलाको समयमा यो चन्द्रग्रहण तपाईँको महाभयङ्कर चन्द्रग्रहण हो। चन्द्रग्रहण यो विभिन्न देशहरूमा लाग्दै गर्दा हरेक ठाउँमा पनि यो ग्रहण लाग्नेछ। कसैलाई राम्रो कसैलाई नराम्रो छ, राशि अनुसार पनि कसैलाई राम्रो कसैलाई नराम्रो छ। किन भन्दाखेरि यति बेलाको ग्रहणले धेरै व्यक्तिलाई असर पनि गर्नेछ, धनसँग सम्बन्धित हानिकारक हुनेछ र जति पनि हुनुहुन्छ भाग्यले साथ नदिएको व्यक्तिहरूले, विभिन्न समस्याको भोग गरिरहनुभएका व्यक्तिहरूले मैले भनेको टिप्सहरूलाई प्रयोग गर्नुहोला। तपाईँको जीवनमा चम्किनेछ, भाग्य चम्कनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ, दुःख नाश हुनेछन्, शत्रु नाश हुनेछन्। त्यस कारणले गर्दाखेरि पूजनीय गुरु र माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैजनाले घरको समृद्धि, उन्नति, प्रगति आदि प्राप्ति हेतु यो ग्रहणकालमा चाहिँ विशेष गरेर यो मैले बताएको उपायहरू अवश्य गर्नुहोस्। हजुरहरूको भाग्य चम्कनेछ। कुनै पनि प्रकारको नकारात्मक, कुनै प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू हजुरका जीवनमा आउने छैन। देवी लक्ष्मीको पूजा गर्नु, आराधना गर्नु, हजुरका जीवनमा चाहिँ राम्रो प्रतिफल आउनेछ। किनकि यो दिन 2082 साल भाद्र महिनाको 22 गते अनि तपाईँको लागि विशेष गरेर 22 गतेको दिन तपाईँको पूर्णिमाको दिनमा चाहिँ यो ग्रहणले चाहिँ विभिन्न प्रभाव पार्ने भएको कारणले यो टिप्सहरू तपाईँले अपनाउनु होला। राधेश्याम हर हर महादेव भन्दै म भिडियोबाट बिदा चाहन्छु, किनकि चन्द्रग्रहण यो विभिन्न देशमा लाग्दैछ र नराम्रो प्रभाव पनि पर्दैछ। यसका कारणले गर्दा राधे राधे, जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।